हेलो साथीहरू, हामी फर्स्ट इन्टु लास्ट पढिरहेका थिए। आज पनि हामी फर्स्ट इन्टु लास्ट नै पढ्ने वाला छौँ। म यो फर्स्ट इन्टु लास्टमा बढी टाइम लिएको कारण हो, यो बेसिकमा च्याम्पियन हुँदैन भने धेरै अप्ठ्यारो पर्छ। यो फर्स्ट इन्टु लास्ट क्लास 8मा, 9मा, 10मा धेरै भूमिका खेल्छ। जसलाई फर्स्ट इन्टु लास्ट गर्न आउँदैन त्यो म्याथमा धेरै पछाडि परिरहन्छ। त्यसै कारणले यो फर्स्ट इन्टु लास्ट राम्रोसँग पहिला बुझौँ। यो फर्स्ट इन्टु लास्ट जसले राम्रोसँग बुझ्यो त्यो म्याथमा च्याम्पियन पक्कै हुन्छ। र साथीहरू, यो फर्स्ट इन्टु लास्ट म एकचोटि फेरि यसलाई रिभिजन म गर्न चाहन्छु। सबभन्दा पहिला यो 10 हो, 10a हो। यसलाई दुई खण्डमा विभाजन गर्नु पर्यो। हामीले दुई खण्डमा विभाजन गर्नु पर्यो भने हामी कसरी गर्छौँ? पहिला 5a plus 5a गर्दाखेरि 10a पुग्छ। यसलाई 8a plus 2a गर्दाखेरि 10a पुग्छ। यसलाई 7a plus 3a गर्दाखेरि फेरि 10a पुग्छ। अब यसलाई यो 20y हो, यसलाई दुई खण्डमा विभाजन गर्नु पर्यो भने हामी यो 15y plus 5y यो पनि त्यति नै हो। यो 20y हामी दुई खण्डमा विभाजन गर्नु पर्यो भने यो 15y plus 5y पनि हामी गर्न सक्छौँ। हामी यसलाई 18y plus 2y पनि गर्न सक्छौँ। बुझ्नुभयो? यति मात्र बुझ्यो भने हामी यो फर्स्ट टु लास्ट गर्नमा सजिलो हुन्छ। किनकि भनौँ यहाँ 4a square plus 7a plus 3 छ। मैले फर्स्ट इन्टु लास्टमा के भनेको थिएँ? सुरुको र अन्तिमलाई के गर्ने? गुणन गर्ने। सुरुको 4a square अनि अन्तिमको 3 हो। के गर्ने? सुरुको र अन्तिमलाई गुणन गर्ने। यसमा गुणनको चिन्ह हुन्छ। यो गर्दाखेरि कति आउँछ यहाँ? 4 तिहाई 12 अनि ए स्क्वायरको ए स्क्वायर भयो अनि बिचको जस्ताको त्यस्तै यहाँ राख्ने। दुईटा पोइन्ट थिए, सुरुको अनि लास्टको गुणन गर्ने अनि यो बिचको जस्ताको त्यस्तै राख्ने। अब हामीलाई यहाँ दिमाग पुर्याउनु पर्यो। यो 7a कुन दुईटा नम्बरलाई हामी जोड्दाखेरि 7a पुग्छ अनि त्यही सङ्ख्यालाई गुणन गर्दाखेरि 12a square पुग्नु पर्यो। अब हामी यसलाई यो 4a plus 3a गर्दाखेरि 7a त पुग्यो अनि यसलाई यो 4a into 3a यही नम्बरलाई यो 4a 3a मात्र गुणन हामी गर्दाखेरि यो 12a square पुग्छ। हो, 4 तिहाई 12a square पुग्यो। हामी यो 7a को ठाउँमा यति राख्न सक्छौँ, किनकि यति किन राखेको, अरू पनि हामी राख्न सक्छौँ। यसरी 5a plus 2a गर्दाखेरि 7a त पुग्थे, तर यसलाई गुणन गर्दाखेरि 12a square पुग्छ? पुग्दैन। त्यसै कारणले यो नलिकन हामी यो लिन सक्दैन। किन लिन सक्दैन? यो जोड्दाखेरि त 7a त पुगिसक्यो, तर गुणन गर्दाखेरि 12a square आएन। त्यसै कारणले यो लिन हामीलाई मिल्दैन। यो लिन मिल्छ। किन मिल्छ? जोड्दाखेरि 7a पुग्यो अनि गुणन गर्दाखेरि 12a square पुग्यो, यो दुइटै यसमा पुगे। त्यसै कारणले हामी यो 7a को ठाउँमा कति लेख्न सक्छौँ? यो 4a plus 3a सुरुको जस्ताको त्यस्तै रहन्छ, प्लस यो 7a को ठाउँमा हामी 4a plus 3a लेख्न सक्छौँ। 4a plus 3a प्लसको प्लस यो 3 को 3। बुझ्नुभयो? जोड्दाखेरि फेरि त्यति पुग्छ। केही फरक यसमा, केही डाउट छैन। कसैले पनि मनमा प्रश्न आएको होला, यो पहिला हामी यो 4a लेख्दिन, पहिला 3a लेख्छौँ, केही फरक पर्दैन। यहाँ 3a, यसलाई यहाँ लेख्दा 4a, केही फरक पर्दैन। अब के गर्ने यसमा? अब दुईटामा के हुन्छ, हामी के यसमा अब गर्न सक्छौँ? यो दुईटैमा हामी कमन लिन सक्छौँ। यो 4 4 एउटा कमन आयो अनि ए ए एउटा कमन आयो, बाँकी कति भयो अब? हो, दुईटा यहाँ ए छ, एउटा ए त आइसक्यो, मात्र एउटा ए बाँकी रहन्छ। यो प्लस हो, प्लस यहाँ 4 4 पनि आइसक्यो, ए ए पनि आइसक्यो, केही बाँकी छैन भने हामी के लेख्छौँ? 1। यो प्लसको प्लस, यो दुईटामा के कमन हो? 3 कमन हो। यो दुईटामा कमन के हो? 3 3 कमन भइसक्यो। अब बाँकी के भयो यसमा? ए बाँकी भयो। यो प्लसको प्लस, यो 3 पनि कमन आइसक्यो, यहाँ केही छैन भने 1। दुईटा के हो? बराबर हो। र यो दुईटै बराबर आउँदैन भने हामी यो लेखिएको दुईटा, यो 7a को ठाउँमा लेखेका छौँ 4a plus 3a, र दुईटै बराबर आउँदैन भने हामी यहाँ बुझ्नु पर्यो यहाँ मिस्टेक छ। के छ? मिस्टेक छ। दुईटै बराबर आयो भने यहाँ राखेको नम्बर सही हो। अब यो दुईटैमा के कमन हुन्छ? यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा पद हो, यो एउटा पद हो। मानव यो एउटा घर हो, यो एउटा घर हो, यो एकजनाको घर हो, यो पनि एकजनाको घर हो। अनि यो यसमा पनि a plus 1 छ, यसमा पनि a plus 1 छ। कमन के भयो अब दुईटैमा? a plus 1 common भइसक्यो। अब बाँकी के भयो? यो दुईटैमा a plus 1 a plus 1 common भइसक्यो। बाँकी के छ यहाँ? 4a plus 3 भयो। यति कति भयो? एन्सर भयो। बुझ्नु भएन साथीहरू? बुझ्नु भएन? ल एकचोटि फेरि यसैले के गर्ने, जबसम्म यो फर्स्ट इन्टु लास्ट राम्रोसँग बुझ्दिनँ भने म भन्छु यो भिडियो मार्फत त्यसको म्याथ राम्रो हुँदैन। जसले फर्स्ट इन्टु लास्ट राम्रोसँग बुझ्यो भने त्यो म्याथमा च्याम्पियन हुन्छ, त्यसको म्याथ स्ट्रङ भइहाल्छ। यो फर्स्ट इन्टु लास्ट मात्र बुझ्यो भने त्यो इक्जाम पास गर्न सक्छ हो साथी। अनि यसमा के हो, एउटै मात्र रुल हो, अरू केही छैन। हामी कमन लिन पहिलाको भिडियोमा सिकेका थिएँ कमन कसरी लिन्छ भने। अब के गर्ने, यो फर्स्ट इन्टु लास्टमा दुईटा मात्र यसको रुल हो, दुईटा मात्र नियम हो। के हो? सुरुको अनि अन्तिम के गर्ने? गुणन गर्ने। अब यति बात बुझ्दैन भने धेरै अप्ठ्यारो हो। कुनै जुन पनि ट्युसन पढ्दाखेरि, कोचिङ पढ्दाखेरि केही बुझ्दैन। के हो? एकचोटि फेरि सुरुको के हो? 4a square हो, अनि लास्ट के हो? 3 हो। अनि सुरुको अनि लास्ट हो के गर्ने? गुणन गर्ने एक ठाउँमा। रुल के हो? सुरुको 4a square into अन्तिमको 3 हो। अनि यसलाई गुणन गर्दाखेरि यो 4 मा अनि 3 मा गुणन गर्दाखेरि कति हुन्छ? 2a वा 12 हुन्छ। यो 4 का 4 पारा 3 चोटि पऱ्यो भने 12 पुग्छ। अनि ए स्क्वायरको ए स्क्वायर भयो। अनि यो बिचको जस्ताको त्यस्तै, बिचको जस्ताको त्यस्तै राख्ने। अब यति मात्र दिमाग पुर्याउनु पर्यो, दुईटा नम्बर कुन लिँदाखेरि जोड्दाखेरि 7a पुग्नु पर्यो, अनि त्यही सङ्ख्यामा गुणन गर्दाखेरि 12a square पुग्नु पर्यो। त कुन सङ्ख्या हो? यहाँ यो 4a plus 3a गर्दाखेरि त 7a त भयो, तर गुणन गर्दाखेरि 12a square पुग्ला? हेरौँ त, यो 4a into 3a, यो 4मा 3मा गुणन गर्दाखेरि 12 त पुगिसक्यो, अनि a into a गर्दाखेरि a square भयो, हो पुगिसक्यो। हामी यो नम्बर लेख्न सक्छौँ। किन? यो नम्बरबाट जोड्दाखेरि 7a पुग्यो, त्यही नम्बरमा गुणन गर्दाखेरि 12a square पुग्यो। बुझ्नुभयो? के लेख्ने? यो सुरुको जस्ताको त्यस्तै 4a square, यो अब दुईटा नम्बर, यो 4a plus 3a plus 4a, यसको प्लस म लेखिरहेको छैन, यो प्लस मैले यहाँ लेखेको होइन, यहाँको प्लस लेखेको हो। यो यहाँ 4a को अर्थ यसको अगाडि चिन्ह के के को हो? प्लसको हो। यहाँ प्लस हो। मैले भनेको थिएँ एकदेखि भनौँ यहाँ 1 2 3 4 लेखेको छ भने यो सबैको अगाडि प्लस हुन्छ, यो सबैको अगाडि प्लस लुकेको हुन्छ। त्यसैले यहाँ पनि यो प्लस 4a हो, यहाँ प्लस 4a, फेरि प्लस 3a, plus 3a, यो प्लस 3 जस्ताको त्यस्तै प्लस 3। अब यो दुईटैमा कमन के हुन्छ? कमन भनेको मिलेको मिल्यो, यहाँ दुईटैमा मिल्नु पर्यो सेम सेम। यहाँ पनि 4, यहाँ पनि 4, एउटा 4 आइसक्यो कमन। यहाँ पनि यहाँ दुईटा ए छ, यहाँ एउटा ए छ, दुईटामा कति कतिवटा ए मिल्यो? एउटा एउटा ए मिल्यो, अनि एउटा ए लिने कमन। अनि यसमा 4 त कमन आइसक्यो, यो दुईटा एमा एउटा ए कमन आइसक्यो, बाँकी ए एउटा भयो यसमा, यो प्लसको प्लस, यो 4 4 आइसक्यो कमन, ए ए आइसक्यो, यो 4 ए कमन आइसक्यो, यसमा बाँकी केही छैन भने 1, केही छैन भने 1, यो प्लसको प्लस। अब यो दुईटामा कमन के हो? सेम सेम के मिलिरहेको छ? यो पनि 3, यो पनि 3, 3 आयो कमन। यहाँ बाँकी के भयो? ए भयो। यहाँ 3 त आइसक्यो कमन, यहाँ बाँकी के भयो? मात्र ए भयो। यो प्लसको प्लस, यसमा केही छैन भने के लेख्ने? 1 लेख्ने। अनि यो दुईटा के हो? सेम हो भने हामी यहाँ लेखेको नम्बर सही छ। यो दुईटा सेम आउँदैन भने यहाँ लेखेको नम्बर के हुन्छ? गलत हुन्छ। अब के गर्ने? अब यो एउटा घर हो, यो अर्को घर हो। अब दुईटै घरमा के मिलिरहेछ, के कमन आउन सक्छ? दुईटैमा सेम सेम, यहाँ पनि ए प्लस 1, यहाँ पनि ए प्लस 1। एकचोटि फेरि यो एउटाको घर हो, यहाँ यो प्लस यहाँदेखि एकजनाको घर हो, अनि यहाँदेखि अर्कोको घर हो। अनि यो दुईटैको घरमा के के कमन सेम छ, के सेम मिलिरहेको छ? यहाँ पनि ए प्लस 1, यहाँ पनि ए प्लस 1, के कमन आयो? ए प्लस 1 कमन भइसक्यो। अनि बाँकी के बच्यो? अब दुईतिर कमन आइसक्यो एउटा, यो a plus 1, a plus 1 common आइसक्यो, बाँकी के भयो? 4a plus 3 के भयो? एन्सर भयो। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो? पक्कै बुझेको होला मलाई पूर्ण विश्वास छ। अब यो यति सरलबाट म बुझाउँदैछु, यो मेथडबाट बुझ्दैन भने म भन्छु जहाँ पढ्दाखेरि बुझ्दै बुझ्दैन हो, बुझ्दै बुझ्दैन। अर्को मैले हिजो पनि पढाएको थिएँ, 5a square plus 10a plus 5। के गर्ने? सुरुको अनि अन्तिमको गुणन गर्ने। यो 5a square into 5 गुणन गर्दाखेरि 50 25, अनि ए स्क्वायरको ए स्क्वायर, अनि बिचको जस्ताको त्यस्तै यो 10a मैले हिजो बनाएका थिएँ, अहिले पनि म बनाउँदैछु। के गर्ने? दुईटा सङ्ख्या सोच्ने, कुन दुईटा सङ्ख्यालाई जोड्दाखेरि 10a पुग्छ। यहाँ 5a plus 5a, 5a plus 5a गर्दाखेरि 10a भयो, तर यसमा गुणन गर्दाखेरि 25a square आउनु पर्यो। अनि एकचोटि हेरौँ न त, 5a into 5a के भयो? 5 25 भयो, अनि a into a गर्दाखेरि ए स्क्वायर भयो। हो, पुगिसक्यो। यहाँ पनि 10a अनि 25a square पुग्नु पर्यो। हो, यही सङ्ख्या हामी लिन सक्छौँ, योभन्दा अरू बाहेक सङ्ख्या हामी लिन सक्दैन, किनकि अरू सङ्ख्या लियो भने भनौँ यहाँ 7a plus 3a लियो भने यो 10a त पुग्यो, यति त पुग्यो, तर यो 7a plus 3a मा गुणन गर्दाखेरि, यो 7a into 3a मा गुणन गर्दाखेरि यो 7 3 21, अनि a into a गर्दाखेरि ए स्क्वायर पुग्यो। के यति पुग्यो? पुगेन। त्यसै कारणले हामी यो सङ्ख्या लिन सक्दैन। किन लिन सक्दैन? जोड्दाखेरि 10a त पुग्यो, तर गुणन गर्दाखेरि 25a square पुगेन। यो किन सङ्ख्या लिनु पर्यो? कि जोड्दाखेरि 10a पुग्यो, तर गुणन गर्दाखेरि 25a square पुग्नु पर्यो। हो, के लेख्न सक्छौँ? यो 5a square प्लसको प्लस के हो यहाँ? 5a plus 5a, यो 10a को ठाउँमा हामी यो प्लस 5a, यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ प्लस लेखिए 5a, फेरि प्लस 5a plus 5a अनि प्लस 5। यो दुईटामा कमन के हो? 5a common हो। अनि यहाँ दुईटा ए मा एउटा ए त कमन आइसक्यो, बाँकी एउटा ए प्लसको प्लस, यहाँ केही छैन भने यो कमन आइसक्यो, 5a 5a common आइसक्यो, केही छैन भने 1 हो। यो प्लसको प्लस, दुईटामा कमन के हो? 5 हो। अनि यो 5 कमन आइसक्यो भने यहाँ बाँकी ए बाँकी भयो, यो प्लसको प्लस, यो 5 कमन आइसक्यो, केही छैन भने 1 हो। हेर त यो दुइटै सेम हो, दुइटै सेम हो भने यहाँ राखेको नम्बर सही हो। अनि यो एउटा घर हो, यो अर्को घर हो, दुइटै घरमा के कमन छ? A plus 1, A plus 1, A plus 1 common भइसक्यो, बाँकी के हो? 5a, 5a plus 5 हो। के भयो? यति एन्सर भइसक्यो। अहिले पनि कमन हामी गर्न सक्छौँ। यो ए प्लस 1 भइसक्यो, अनि यसमा कमन के हो? 5 हो। के हो कमन? 5 हो। अनि के हुन्छ यसमा? ए प्लस 1 हुन्छ। यसलाई सजाउँदाखेरि कसरी हामी लेख्छौँ? मात्र यति रहन दिउँ, फेरि झुकिन्छ, यति मात्र रहन दिउँ। हस् साथी, आज यति राखौँ, फेरि हामी अर्को भिडियोमा भेटौँला।